हेलो नमस्ते। आजको यस भिडियोमा चाहिँ हामी कक्षा 12 को इकोनोमिक्स अन्तर्गत यो derivations of AR MR from TR under monopoly मार्केटको बारेमा चाहिँ हामी डिस्कस गर्नेछ है। र यो इक्जाममा चाहिँ तपाईँको लङ र सर्टमा सोधेको पाएको छ है। र इक्जाममा चाहिँ तपाईँलाई यसरी नै क्वेसन्स दिएको हुन्छ, यो टेबल्सहरू र सानसानो डिटेल्सहरू दिएको हुन्छ र बाँकी हामीले टिआर एआर र एमआर निकाल्नुपर्ने हुन्छ है। र त्यसको बेसिसमा चाहिँ हाम्रो के हुन्छ, यहाँ ग्राफ पनि बनाउनु पर्ने हुन्छ, ग्राफ पनि के गर्नुपर्ने हुन्छ, प्लट गर्नुपर्ने हुन्छ है। र हामीले यो मेन टपिकभित्र जानुभन्दा अगाडि चाहिँ यो मोनोपोली मार्केटको चाहिँ फिचर्स बुझ्न जरुरी छ है। र फिचर्सतिर जाऊँ है। फर्स्टमा हाम्रो के छ फिचर्स, यसमा नम्बर अफ सेलर कतिवटा हुन्छ, सिङ्गल हुन्छ है। सिङ्गुलर सेलर हुन्छ भने मल्टिपल बायर हुन्छ है। यसमा विक्रेताको सङ्ख्या एक हुन्छ भने क्रेताको सङ्ख्या के हुन्छ, मल्टिपल हुन्छ, धेरै हुन्छ है, बहुमा सङ्ख्या हुन्छ है। अर्को भनेको हाम्रो no close substitutional, no close substitutionals। यसमा चाहिँ मोनोपोली मार्केटमा चाहिँ कुनै पनि प्रडक्टको क्लोज सब्सटिट्युसनल हुँदैन। र अर्को भनेको चाहिँ हाम्रो के हो, हाई ब्यारियर टु एन्ट्री। जसरी हामीले अगाडिको भिडियोमा पढेको थियो पर्फेक्ट कम्पिटिसन मार्केटमा, यसमा हाम्रो त्यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ free to entry free to exit थियो क्या, हो कि न। नम्बर अफ फ्रेम जतिसुकै होस्, हो कि न, त्यो मार्केटमा जतिजना नै आउनु पायो त्यति जतिजना नै मार्केटबाट निस्किन पाइन्थ्यो। तर यसमा चाहिँ मोनोपोली मार्केटमा चाहिँ त्यस्तो हुँदैन। मोनोपोली मार्केटमा चाहिँ तपाईँको हाम्रो एन्ट्रीको लागि नै के हुन्छ, ब्यारियर हुन्छ है, रिस्ट्रिक्सन्स हुन्छ। त्यसै गरी अर्को भनेको price determined by the firm or industry। Price चाहिँ तपाईँको फर्म अर इन्डस्ट्रीले के गर्छ, डिटरमाइन गर्छ है। त्यसै गरी अर्को भनेको हाम्रो रिस्ट्रिक्ट कन्ज्युमर चोइस, कन्ज्युमर्सको चोइसलाई के गरेको हुन्छ यहाँ रिस्ट्रिक्ट गरेको हुन्छ है। यहाँ चाहिँ कसको चोइसलाई फलो गरेको हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको मोनोपोली मार्केट मोनोपोलिस्टहरूको चाहिँ के हुन्छ, चोइसहरूलाई चाहिँ यहाँ फलो गरेको हुन्छ है। कन्ज्युमरको चोइसलाई के हुन्छ यहाँ रिस्ट्रिक्ट गरेको हुन्छ। यहाँ तपाईँको डिमान्डलाई भन्दा सप्लाईलाई बढी प्रायोरिटी दिएको हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ हाम्रो कन्ट्रोल ओभर the supply है। यहाँ कन्ट्रोल ओभर the supply, यहाँ सप्लाई के हुन्छ, मोनोपोलिस्ट एउटा हुन्छ, मोनोपोलिस्टले के गर्छ, सप्लाईलाई के गर्छ, कन्ट्रोल गर्ने काम गर्छ। उसको इसारामा उसको वेमा चाहिँ के हुन्छ, सप्लाई बढाउने हो कि इन्क्रिज गर्ने हो कि डिक्रिज गर्ने हो, यो चाहिँ डिटरमाइन हुन्छ है। अर्को भनेको हेटेरोजेनियस प्रडक्ट। हेटेरोजेनियस प्रडक्ट भन्न खोजेको चाहिँ यहाँ थरी थरी किसिमको क्वालिटी र क्वान्टिटीमा चाहिँ के हुन्छ, डिफ्रेन्सेस हुन्छ यहाँ है। मोनोपोलिस्टले अथवा मार्केटरले यसमा जुन पनि साइजको क्वालिटीको क्वान्टिटीहरू चाहिँ के गर्नुहुन्छ, बेच्नुहुन्छ है। यो प्रडक्टहरूको कुरा आइरहेको छु है। जसरी हाम्रो अगाडिको भिडियोमा चाहिँ पर्फेक्ट कम्पिटिसन्स मार्केटमा चाहिँ होमोजेनियस प्रडक्ट हुन्थ्यो भने यसमा चाहिँ हाम्रो के हुन्छ, हेटेरोजेनियस प्रडक्ट है। हेटेरोको मतलब डिफ्रेन्ट। र अब एकैचोटि हामी यता अब मेन क्वेसन्समा जाउँ है, जुन चाहिँ हाम्रो के छ, derivations of MRTR under monopoly market। यसमा चाहिँ के छ, फर्स्टमा हामीले यो क्वेसन आएपछि के गर्नुपर्ने हुन्छ, मोनोपोलीको के हुन्छ, सानो एउटा डिस्क्लेम दिनुपर्ने हुन्छ, यसको सानो डिस्क्रिप्सन्स डिस्क्राइब गर्नुपर्ने हुन्छ है। सो मैले के भनेको छु, monopoly market is the market structures in which there is a single seller। Number of seller कति हुन्छ, सिङ्गल सेलर हुन्छ है। And there are no close substitute, no close substitute for the product and its product, no substitute is the product and its product, and there are barrier to entry भनेर चाहिँ यसरी तपाईँले डेफिनेसन्स दिन सक्नुहुन्छ है। अनि त्यसै गरी यो डाटा यो ड्यास ड्यास ड्यासमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यही फिचर्स हामीले भर्खरै पढेको फिचर्स छ नि, त्यसलाई चाहिँ तपाईँले प्याराग्राफमा रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ है। त्यसलाई प्याराग्राफमा लेखेर एक प्याराग्राफमा चाहिँ यसको बारेमा लेखिदिनुहुन्छ है। त्यसै गरी सेकेन्डमा चाहिँ हामी सेकेन्ड पोइन्टमा के गर्नुपर्ने हुन्छ, टेबुलर रिप्रेजेन्टेसन चाहिँ बनाउनु पर्ने हुन्छ है। र टेबुलर रिप्रेजेन्टेसन बनाउनुभन्दा अगाडि हामीले यो फर्मुला बुझ्छौँ है। टिआर भनेको हाम्रो के हो, P into Q, whereas P is the price and Q is the quantity। र एआर भनेको चाहिँ हाम्रो के हो, TR upon Q, TR divided by Q। त्यसै गरी हाम्रो एमआर भनेको चाहिँ के हो, यो this is change in TR and change in quantity, त्यो चाहिँ हाम्रो के हो, एमआर है। ठिक छ ल। अब टेबलमा जाउँ। टेबलमा हाम्रो के के हुन्छ भन्दाखेरि क्वान्टिटी हुन्छ, प्राइस हुन्छ, टिआर, एआर र एमआर हुन्छ है। अब यसमा के हुन्छ, टिआर निकाल्नु पऱ्यो। अब टिआर कसरी निकाल्ने, P into Q, P into Q भनेपछि यो कति भयो, 0, 0 into 11, 11 into 10, 10, 2 into 2 into 9, 2 9 जा 18, 3 into 8 कति भयो, 3 इन्टु 8 24। यसलाई राम्रोसँग लेखौँ। त्यसै गरी हाम्रो 4 इन्टु 7, 4 इन्टु 7 कति भयो हाम्रो, 28 भयो है। त्यसै गरी हाम्रो 5 6 जा 30, त्यसै गरी हाम्रो 6 5 जा पनि के भयो, 30। अनि त्यसै गरी हाम्रो 7 4 जा कति भयो, 7 4 जा कति भयो हाम्रो, फेरि 28 भयो, फेरि 28 है। ल, त्यसै गरी अब हामी एआरमा जाउँ। एआर कसरी निकाल्ने? TR upon Q, TR upon Q, TR upon Q, 0 upon 0 0, 0 upon 0 0 हुन्छ। भनेपछि अब हाम्रो के हुन्छ तलको लागि? 10 divided by 1 भनेपछि हाम्रो कति भयो? 10। त्यसै गरी हाम्रो के हुन्छ अर्को? 18 डिभाइडेड बाई 2 भने कति हुन्छ हाम्रो? 9। त्यसो 24 डिभाइडेड बाई 3 भनेको हाम्रो कति हुन्छ? 8 हुन्छ। त्यसो 28 डिभाइडेड बाई 4 भनेको हाम्रो कति हुन्छ? 7 हुन्छ। र 30 डिभाइडेड बाई 5 गर्दाखेरि कति हुन्छ हाम्रो? 6। 6। फेरि 30 डिभाइडेड बाई 6 गर्दाखेरि हाम्रो आउँछ 5। र लास्टमा 28 डिभाइडेड बाई 7, 7 गर्दाखेरि चाहिँ कति आउँछ हाम्रो? 4 आउँछ है। ल, यसरी चाहिँ एआर निकाल्न सक्नुहुन्छ है। र एमआर निकाल्ने, चेन्ज इन टिआर र क्युआर, यो भन्दा नि एउटा सर्टकट भन्छु म तपाईँलाई। यो टिआर छ नि, टिआरको डिफ्रेन्स चाहिँ के गर्नु पऱ्यो तपाईँले निकाल्नुपर्ने हुन्छ। यो दुइटा बिच भएको ग्यापमा भएको त्यो डिफ्रेन्स चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। र फर्स्टमा 0 छ यहाँ टिआरमा 0 छ नि, एमआरमा नि 0 राखिदिनु भयो है। अब सेकेन्ड लाइन के गर्ने? यो 0 र 10 बिच कतिको ग्याप छ? 0 10 बिच कति ग्याप छ? 10 को ग्याप छ भने यहाँ कति हो नि? यहाँ 10 दिने। फेरि यो टिआरमा होइन, यहाँ फेरि यो 10 र 8, 18 बिच कति ग्याप छ? हाम्रो 8 को ग्याप छ। त्यसै गरी 18 र 24 मा कति ग्याप छ? अथवा 24 माइनस 18 गऱ्यो भने कति हुन्छ हाम्रो? कति हुन्छ? 24, 24, 6, दुईले घटे जस्तो मलाई है, हो रहेछ। ल, मलाई त्यस्तो ल दुईले घटेको रहेछ यहाँ। ल, अर्को हाम्रो कहाँ गयो? यो र यो भनेको हाम्रो कति भयो? 4। 24 र 8मा 4 को ग्याप छ। र अर्को भनेको यहाँ चाहिँ के छ? यहाँ 28 र 3मा कतिको ग्याप छ? 2 को ग्याप छ, 2 गरिदिने। र यो दुइटा बिच कति ग्याप छ? फेरि यहाँ कतिको ग्याप छ? 0 0। फेरि यहाँ 30देखि कहाँ पुगेको छ? 28मा गएको छ। ग्याप त 2को छ, तर माथि ठुलो तल सानो, ठुलोबाट सानोमा गएको छ, केमा जान्छ? माइनसमा जान्छ। भनेपछि हाम्रो -2 गर्ने। यसरी चाहिँ तपाईँले टेबल फिल आउट गर्न सक्नुहुन्छ है। र ओके, अब ग्राफमा जाउँ। यहाँ यतापट्टि ग्राफिकल रिप्रेजेन्टेसनमा जाउँ है। फर्स्टमा हामीले टिआरको लागि ग्राफ बनाऊँ। मुनिपट्टि हाम्रो के हुन्छ? युनिट अफ सोल्ड, अनि यतापट्टि चाहिँ के हुन्छ हाम्रो? एक्स एक्सिसमा युनिट अफ सोल्ड, why एक्सिसमा हाम्रो के हुन्छ? जुन यो टिआर एआरको लागि नम्बरहरू राखिन्छ है। र मैले यहाँ टिआरको लागि एउटा नम्बर बनाएको छु, यसलाई हेर्छौँ है। टिआरको हाम्रो फर्स्ट के छ? 0 हुने बेलामा कति हुन्छ हाम्रो? 0 छ। सेकेन्ड भनेको युनिट हाम्रो चाहिँ 1 हुने बेलामा टिआरमा कति हुन्छ? 10 हुन्छ। यो 1 हुने बेलामा टिआरमा कति हुन्छ? सपोज 10 यो भनिदियो है हामी, छैन यहाँ, सो 10 यो भनिदिउँ। त्यसै गरी हाम्रो के छ? 18 हुने बेलामा, 2 हुने बेलामा कति हुन्छ? 18। 2 हुने बेलामा कति हुन्छ हाम्रो? 18 हुन्छ। 2 हुने बेलामा 18 हुन्छ भनिदिउँ। त्यसै गरी हाम्रो 3 हुने बेलामा कति हुन्छ? 24 हुन्छ। 3 हुने बेलामा कति हुन्छ हाम्रो? 24 हुन्छ। यहाँ यसो गरिदिउँ 24। त्यसै गरी तपाईँको 3 हुने बेलामा 24, 4 हुने बेलामा 28, 4 हुने बेलामा 28 भनेपछि यसको माथि यहाँ 28, ल 28। त्यसै गरी 5 हुने बेलामा कति हुन्छ हाम्रो? 30। 5 हुने बेलामा कति हुन्छ हाम्रो? 30। यसलाई मेटिदिउँ है, यसलाई मेटिदिउँ, अहिलेको लागि मेटिदिउँ, हामी माथि लेखिदिउँ, यतापट्टि टिआर भनेर लेखिदिउँ है, ठ्याक्क बुझ्नुहुन्छ है। 5 हुने बेलामा कति हुन्छ हाम्रो? 30, 30। त्यसै गरी हाम्रो अर्को के छ यहाँ? 6 हुने बेलामा पनि कति छ? 30। 6 हुने बेलामा पनि हाम्रो कति छ? 30। र 7 हुने बेलामा चाहिँ कति छ? फेरि घटेर 28मा पुगेको छ है, घटेर 28मा पुगेको छ। 6 हुने बेलामा। यो चाहिँ कपीमा लेख्दाखेरि चाहिँ एक्ज्याक्ट हुन्छ, बोर्डमा चाहिँ अलिकति मिसप्लेस हुन सकिन्छ है। ल यसलाई सतसत यसरी लाइन खिचिदिनु। यसो चाहिँ हाम्रो के भयो? टिआरको चाहिँ ग्राफ बन्छ है। त्यसै गरी एआर र एमआरमा जाउँ। एआर भनेको चाहिँ हाम्रो 0 0, 1को लागि यहाँ 10, अनि त्यसपछि 2को लागि यहाँ भनिदिउँ, यहाँ 2को लागि हाम्रो कति छ यहाँ? 2को लागि कति छ यहाँ? 9। त्यसै गरी यहाँ 3को लागि कति छ यहाँ? 8। 3को लागि हाम्रो कति भयो यहाँ? 8। त्यसै गरी हाम्रो 4को लागि कति छ त्यहाँ? 7। 4को लागि 7 यहाँ गरिदिउँ यसरी। त्यसै गरी हाम्रो 4को लागि, 5को लागि कति छ त्यहाँ? 6। 5को लागि कति भयो? 6। त्यसै गरी हाम्रो यो टेबल अलिक ठुलो बनाउन सक्नुहुन्छ, अलिकति सानो भयो, एडजस्ट गरिदिनु होला है। अनि 6को लागि हाम्रो कति छ? 5। 6को लागि कति छ? 6को लागि 5 भनेको यसको यतापट्टि 5। त्यसै गरी 7को लागि हाम्रो कति छ?
4, 7को लागि 4, योभन्दा अलिकति माथि गर्छु। यो अलिकति स्ट्रेट टेबल बन्छ मेरो, अलिकति स्लाइड भयो, स्ट्रेट बन्छ है, यो स्ट्रेट बन्छ है। यो चाहिँ हाम्रो के भयो? एआर भयो है। त्यसै गरी हाम्रो एमआर निकालौँ। एमआरलाई चाहिँ कसरी निकाल्ने? 0, 10, 8। यसको लागि हाम्रो 0 0 लागि 0, 0मा नजाउँ अहिले। पहिला सुरु हामीले के गर्ने? 10देखि जाने है। यहाँदेखि यो 1को लागि 10 पोजिसन यही हो, सेम सेम हो, 10 पोजिसन्स। त्यसपछि 8, योभन्दा अलिकति तल हुन्छ 8, 2को लागि 8, 3को लागि 6, 3को लागि 6, योभन्दा तल अलिकति 6। त्यसपछि 4को लागि हाम्रो कति छ? 4 नै छ। 4को लागि यता गर्छौँ यसलाई, 4को लागि यहाँ 4 नै छ। त्यसै गरी हाम्रो 5को लागि कति छ? 2, 5को लागि 2 योभन्दा बिलो हुनु पऱ्यो है। 5को लागि 2 यहाँ गर्छौँ। त्यसै गरी हाम्रो 5 पछि के आउँछ हाम्रो? 0मा छ है। 6को लागि के छ हाम्रो? 0मा छ। 6को लागि 0 छ र लास्टमा हाम्रो 7, त्यो 7को लागि कति छ? -2 छ। भनेपछि योभन्दा तल पनि हाम्रो के हुन्छ यहाँ? यसलाई -3 गर्छौँ। -2 भनेपछि योभन्दा तलसम्म जान्छ। योभन्दा तल कति हुन्छ? यहाँ हुन्छ ल। 7को लागि चाहिँ कति छ हाम्रो? -2। सपोज यो अरे -2 भनेपछि के हुन्छ? यहाँबाट प्लट गऱ्यो भने के हुन्छ? यसरी यही लाइनबाट सिधा जान्छ, सिधा जान्छ। यो चाहिँ हाम्रो के भयो? एमआर भयो है। एमआर चाहिँ यसरी गर्न सक्नुहुन्छ है। हाम्रो यहाँ के भएको छ? यहाँ टिआर के के भएको छ? यहाँ इन्क्रिज भइरहेको छ। पछि एउटा सर्टेन पोइन्टमा आएपछि के भएको छ? रोकिएको छ। जस्तै यहाँ हेर्नु, यहाँसम्म के भएको छ? टिआर के छ? बढ्दै गइरहेको छ। यहाँ चाहिँ के भएको छ? टिआर कन्सट्यान्ट भएको छ, कन्सट्यान्ट भएको छ। यहाँ चाहिँ फेरि के भएको छ? टिआर घट्दै आएको छ है। यो केसमा के भएको छ? टिआर घट्दै आएको छ र यहाँ एउटा सर्टेन पोजिसनमा गएपछि के हुन्छ? कन्सट्यान्ट रेट आएको छ। कन्सट्यान्ट रेट भएपछि के हुन्छ? फेरि टिआर घट्दै घट्दै जान्छ। योभन्दा तल जति तपाईँले गर्नु घट्दै जान्छ। र अर्को मेन कुरा चाहिँ के भन्दाखेरि यो प्राइस के छ यहाँ? जति हाम्रो क्वान्टिटी बढ्दै गइरहेको छ त्यति हाम्रो प्राइस के भइरहेको छ? घट्दै गइरहेको छ। यो किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जति अब सप्लाई बढी गरिन्छ प्राइस चाहिँ घटाएको हुन्छ मोनोपोलिस्टमा चाहिँ। ओके ल, thank you for watching this video. यो चाहिँ इक्जाममा इम्पोर्टेन्ट छ, यसलाई मजाले प्र्याक्टिस गरिदिनु। कपी बुक कपी ल्याउनु भएको छ भने यसलाई कपीमा पनि सारिदिनु होला। आजको लागि यति, धन्यवाद।